आज चाहिँ म लोकल कुखुराको मासु तरकारीमा बनाउँदैछु। हेर्नुहोला मेरो अन्तिमसम्म भिडियो, म कसरी बनाउँछु भनेर। हुन त सबैको आफ्नो आफ्नो तरिका हुन्छ। त्यसको लागि चाहिँ पहिला मैले कुखुराको मासु रेडी गरेँ काटेर, अनि कराई बसाएर पड्काउने मसला मात्र हालेँ। त्यसपछि मासु हालेर, सबै मासु यो कराईमा हालेर अनि मैले यसलाई मजाले चलाएँ, किनभने अब यसलाई मजाले भुट्नु छ नि त मासुलाई। अनि त्यसपछि मैले यसमा अरू बेला त लसुन पनि पड्काउँथेँ, यो पालि चाहिँ मैले पड्काइनँ, किनभने यसलाई अर्कै फाल्टै पेस्ट बनाएको छु, त्यही भएर नहालेको। अनि यसमा मैले अलिकति बेसार अनि अलिकति मसला, अलिकति यो सुकेको खोर्सानी भुटेर राखेको त्यो यो हालेर अनि मैले यसलाई मजाले चलाइदिएँ। अनि त्यसपछि अब यसलाई एकछिन यत्तिकै फ्राई गर्नु दिन्छु। त्यसपछि मैले यहाँ हल्का नुन हालिदिएँ, अगाडि नै हाल्दा पनि राम्रो हुन्छ नुन, त्यही भएर। अनि अब यसलाई म एकछिन यत्तिकै फ्राई गर्छु है। फ्राई गरेपछि चाहिँ यसमा म यसको लागि पेस्ट बनाउँछु मसलाहरूको। त्यसको लागि चाहिँ मैले लिएको छु लसुन। लसुन एकदम राम्रो हुन्छ। त्यसपछि मैले यसको लागि लसुन र जिरा थोरै ल्याएर राखेँ अनि यसलाई मैले सिलौटोमा पिसेँ। त्यसपछि मैले धेरै टमाटर हालिनँ, किनभने लोकल कुखुराको मासुमा धेरै टमाटर हाल्नु मिठो पनि हुँदैन, टेस्टै अर्को हुन्छ। त्यसमा मैले थोरै पुदिना पनि हालेर यसलाई मैले मिक्स गरेँ अनि मजाले यसलाई पिसेर मैले सबै एउटा प्लेटमा उठाउनुको लागि रेडी गरेँ, किनभने सबै एउटा प्लेटमा रेडी गरेर भित्र तरकारीमा हाल्नु छ नि त। त्यही भएर मसला पनि रेडी भयो। यहाँनिर मासु पनि मजाले फ्राई भइसकिसक्यो। अब म यसमा त्यो अघि पिसेको पेस्ट यहाँ हालिदिन्छु अनि अब मजाले चलाइदिन्छु एकछिन। अनि अब यसलाई एकछिन मजाले मसलाहरू पाक्ने गरी एकछिन छोडिदिनुपर्छ। अनि मैले यसलाई छोपिदिएँ अनि एकछिन राखेर हेर्नुहोस् त, मैले बनाएको मासुको तरकारी यस्तो भइसकेको छ। सो मजाले पाएको छैन। अब यसलाई म एकछिन पकाउँछु। सो अनि यो रेडी हुन्छ। अब चाहिँ मजाले पाएको पनि रेडी पनि भइसकिसक्यो। अब यो खानासँग खाने हो। So bye bye.